मेरो भोटिङ कोड चाहिँ 02 हो, त्यसलाई चाहिँ 35225मा सेन्ड गर्न सक्नुहुन्छ। फर्स्ट टाइम मम्मीसँग त एक दिन पनि छुटेर बस्न सक्दैन थियो। एकदमै खुसी लाग्छ किनभने अब आफूले मेहनत गरी पनि रहेको छु, त्यही माथि अडियन्सहरूको अब त्यस्तो रेस्पोन्स आउँदाखेरि हुन्छ नि, स्पेसली त विदेशमा बस्ने हुनेहरूलाई एकदमै गाह्रो छ नि त, विदेशमा आफै काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, अनि मेरो लागि भनेर कति भोटहरू गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। मैले जे जति नै गर्ने मेरो प्यारेन्ट्सको लागि हो नि त, अहिले त्यो फुलफिल पनि भइरहेको छ, एकदम खुसी लाग्छ। मम्मी बाबा पनि धेरै खुसी हुनुहुन्छ। म नमरिन्जेलसम्म मेरो मम्मी बाबासँग बस्नु दिए पुग्छ। मेरो मम्मीले के मात्र गरेन के, बालुवा चाल्नेदेखि लिएर हुन्छ नि, अर्का घरमा काम गर्ने, भाँडा माझ्ने, दिनको 100 रुपियाँमा हुन्छ नि अर्का घरमा लुगा धुनुहुन्थ्यो। झन् पहिला त खानु नपाउँदा त्यो परेवाहरूलाई मान्छेले फाल्छ नि, त्यसो समेत ल्याएर टिपेर खानिदिनु हुन्थ्यो अरे कि। अनि त्यही हो।
ठिक छ, अब त तपाईँले गरिसक्नु भएको छ नि होइन, राम्रो गर्नुभएको छ नि तपाईँले। यति खुसी हुनुहुन्छ कि सायद कोही बुबा आमा पनि यति खुसी हुनुहुन्न होला जुन कविताले गर्दा हुनुभएको छ होइन। त्यो तपाईँले देखाउनु भयो हो नि त गरेर। अनि रुनुपर्ने के छ, किनेर पाउने खुसी पनि होइन नि त होइन। दर्शकहरूलाई एकछिन रेस्ट गराउँछु कवितालाई म प्लिज होइन। अनि त्यसपछि
त्यही यही कुराहरू बिर्सेर अर्कै लाइफ सुरु गर्न चाहन्छु क्या म।
हो एकदमै।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र अहिले बुगी उगीको एकदमै चर्चा भइराखेको छ। त्यसमाथि पनि कविता नेपाली भन्ने बित्तिकै त यति धेरै फ्यान हुनुहुन्छ कि जसको इन्टरभ्यू राखे पनि कविता कविता भनेर आइराखेको छ। र मैले आज कविता नेपालीलाई ल्याएको छु, तपाईँहरूलाई उहाँको बारेमा धेरै कुराहरू जानकारी गराउनेछौँ हामीहरू। आउनुहोस्, उहाँलाई मजाको स्वागत गरौँ। स्वागत छ।
Thank you so much दिदी।
के छ, कतिको रिहर्सल चलिरहेछ?
चलि नै रहेको छ।
भोलि सुट छ है। कतिको गाह्रो भइरहेछ रेगुलर रिहर्सल गर्दा?
गाह्रो भन्दा नि बानी परिसक्यो अब त गर्ने।
कविताको चर्चा हिरोइन बन्न मन छ भनेर पनि आइरहेको थियो। के छ, मुभीको अफर त आइसकेको छैन नि?
त्यस्तो त केही पनि छैन, त्यो आफ्नो एउटा रहर हो। अब खै हेरौँ के हुन्छ।
मम्मी बुवासँग पनि मैले अस्ति इन्टरभ्यू गराएको थिएँ, एकदमै धेरै सपोर्टिभ हुनुहुँदो रहेछ। लक्की छोरी हो।
अँ त्यस्तै भन्नुपर्छ।
कविताले अलिकति केही कुरामा चित्त नबुझेको भनेर पनि धेरै मिडियामा आइरहेछ, यो जातको कुराले लिएर नराम्रो लाग्छ भनेर भन्नुभएको छ। खासमा चाहिँ के थियो?
त्यस्तो केही पनि होइन, अब एउटा नेपालमा अब त्यस्तै खालको हुन्छ नि त, के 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 अझै पनि छ क्या त्यस्तो अब नराम्रो कुराहरू, विकृति विसङ्गतिहरू। अनि त्यसलाई चाहिँ अब एज अ आर्टिस्ट सबैले आफ्नो आर्टबाट प्रेजेन्ट गर्छ नि त, अनि मलाई पनि त्यही प्रेजेन्ट गर्नु मन थियो, अनि मैले गरेँ। अनि स्टोरीमा पनि अब हाम्रो सबै भन्नुपर्छ भनेर भन्नुभएको थियो नि त, अनि त्यस कारणले गर्दाखेरि हल्का त्यो पास्टको कुराहरू भनेको थिएँ, त्यति हो।
के थियो स्कुल पढ्दाखेरि त्यो कुराहरूले प्रब्लम हुन्थ्यो स्कुलमा साथीहरूबाट के थियो?
त्यस्तो भन्दाखेरि पनि अब राम्रै पढ्थेँ, अनि त्यही माथि स्कलरसिप आउँथ्यो, अनि त्यही माथि जातको नि स्कलरसिप आउँथ्यो क्या, सानो जातहरूलाई स्कलरसिप दिन्थ्यो, अनि डबल स्कलरसिपमा मजाले पढ्थेँ क्या म। अनि त्यस्तै त्यस्तै कुराहरू त भइ नै हुन्छ, रुमर्सहरू। अनि
त्यो कुराले नराम्रो लाग्छ हो, किनकि कति कुराहरू जुन हामीले डिसेबल भनेर।
भनिन्छ उहाँहरू हामीभन्दा पनि एबल हुनुहुन्छ, त्यति बेला उहाँहरूलाई नराम्रो लागे जस्तै तपाईँलाई पनि त्यो कुराहरूले हर्ट गर्छ हो?
त्यस्तो साथीहरूले त्यस्तो फिल नगरे पनि आफूलाई चाहिँ त्यस्तो फिल हुने के, मैले गर्दाखेरि यिनीहरूलाई नराम्रो लागिरहेको छ कि त्यस्तो त्यस्तो कुराहरू चाहिँ।
मार्सल आर्ट 7 इयर्स जति त्यता इन्भल्भ हुनुभयो के थियो?
त्यस्तै भनौँ।
7 इयर्स जति है। त्यसपछि डान्समा के भएको थियो?
त्यही हो, गेम मैले कन्टिन्यू गरिरहेको थिएँ, सानैदेखि खेल्थेँ। 4 क्लासदेखि मैले उसो जोइन गरेको थिएँ अनि सबै बेल्टहरू पनि कम्प्लिट गरेँ। लास्टमा अनि गुरु बन्नको लागि चाहिँ डिप्लोमा कोर्स दिनुपर्ने थियो अनि त्योभन्दा अगाडि चाहिँ एसियन कन्टिनेन्ट गेम आएको थियो कि, अनि त्यसको सेलेक्सनको लागि नेपालमा भएको थियो। खै निको प्रब्लम आयो, घोडा गएको थियो कि डिसलोकेट भएर, अनि पछि डक्टरले सजेस्ट गर्नुभयो नगर्नु भनेर, अनि नगरिकन बसेको, तर एक्सर्साइज त चाहिन्छ नि त, अनि त्यस कारणले गर्दाखेरि चाहिँ हल्का डान्स जोइन गरेको थिएँ स्टार आर्ट कल्चरमा। अनि त्यसपछि जोइन गर्दा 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 अनि अहिले यहाँसम्म आइपुगेँ।
त्यही त, फेरि डान्स गर्दा पनि त अलिकति प्रब्लम त होला नि त, किनकि त्यो मुभमेन्टहरू त मजाले भइरहेको हुन्छ होइन?
पहिला त हुँदैन थियो, पहिला नर्मल डान्सहरू गर्थेँ, एक्सर्साइजहरू गर्थेँ, तर यहाँ बुगी वुगीमा आएपछि त एकदमै अब अर्कै लेभलको देखाउनुपर्छ नि त, अनि धेरै हेभी गर्दाखेरि चाहिँ निको प्रब्लमहरू आउँछ। तर यहाँबाट सबै सुविधाहरू गर्नुभएको छ कि दुख्दाखेरि पनि के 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 ल्याएर गरेर हस्पिटलहरू लगेर गर्नुहुन्छ, सबै हेरिरहनु भएको छ अनि सबै ठिक छ।
कस्तो कस्तो भइरहेछ यहाँको हस्टेल बसाइ होइन? फर्स्ट टाइम हो बाहिर बस्नु भएको यसरी?
फर्स्ट टाइम मम्मीसँग त एक दिन पनि छुटेर बस्नु सक्दैन थियो, अहिले यहाँ बस्दाखेरि फर्स्ट टाइमै भनौँ। फर्स्ट फर्स्टमा त गाह्रो भएको थियो, एकदमै रुनु मन लाग्थ्यो, तर अहिले चाहिँ सबैजना फ्यामिली जस्तै भइसक्यो अनि केही पनि लाग्दैन। मम्मी बाबाको पनि कलहरू आइरहेको छ अनि खुसी लाग्छ।
बिचमा कन्ट्याक्ट गर्न पाउनुहुन्थ्यो पहिल्यैदेखि, फर्स्टदेखि फोन थियो भन्नाले यहाँ दिनुहुन्थ्यो फोन चलाउनु?
एकदमै स्ट्रिक्ट छ, अनि त्यसपछि डिसिप्लिनमा धेरै बस्नुपर्छ, अनि त्यसपछि डान्समा फोकस गर्नुपर्छ। यहाँ एकदम स्ट्रिक्ट छ कि मजाले सबै हुन्छ नि, एकदम प्रोफेसनल तरिकाले जानुपर्छ यो बुगी वुगीमा चाहिँ। अनि त्यसको गर्दा चाहिँ फोनहरू गर्नु पाउँदैन थियो, अनि अहिले चाहिँ टप 10 छिरेकोदेखि चाहिँ हल्का मम्मी बाबाहरूलाई डिआई सरले अलाउ गर्नुहुन्छ फोन गर्नलाई, अनि गरेँ, त्यही हो।
कस्तो लाग्दो रहेछ कविता? किनकि जति पनि सोसियल मिडिया हेर्दाखेरि यहाँ जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूको भन्दा तपाईँको बढी चर्चा छ, तपाईँको लागि भोट गर्ने मान्छेहरू धेरै हुन्छ। यसपालि त तपाईँले नै हाइएस्ट भोट ल्याउनु भएको थियो होइन, कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ, किनभने अब आफूले मेहनत गरी पनि रहेको छु, त्यही माथि अडियन्सहरूको अब त्यस्तो रेस्पोन्स आउँदाखेरि हुन्छ नि ब्लेस्ड भएको जस्तो फिल हुन्छ क्या, गडले नै त्यो दिएको जस्तो। अनि त्यसपछि तर हो सबैजना मिल्छ साथीहरू, उनीहरूको नआउँदा अभियसली दुःख त लाग्छ, तर आफूले यस्तो हुँदाखेरि चाहिँ अडियन्सहरूलाई नि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु कि हजुरहरूको सपोर्टको लागि हुन्छ नि, आफ्नो एमको एउटा पाइला अगाडि सरेको जस्तो फिल भएको थियो क्या हाइएस्ट भोटेड कन्टेस्टेन्ट हुँदाखेरि। तपाईँहरूको त्यस्तो व्यस्त समय निकालेर म एकजनाको लागि भनौँ न हुन्छ नि भोट गर्यो टाइम निकालेर धेरै धन्यवाद भन्न चाहन्छु सबैलाई। अझ एकछिन स्पेसल त विदेशमा बस्नु हुनेहरूलाई एकदमै गाह्रो छ नि त, विदेशमा आफै काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, अनि मेरो लागि भनेर कति भोटहरू गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, काम हुँदा हुँदा पनि हुन्छ नि बुगी आयो भनेर एकछिन भए नि हेर्नुहुन्छ अरे क्या। अनि धेरै धन्यवाद भन्न चाहन्छु यो टिभीबाट चाहिँ।
हजुर, जुन भोटिङको कुरा त भइहाल्यो होइन, यदि बुगी उगी तपाईँले जित्नुभयो भने, बुगी उगीको टाइटल जित्नुभयो भने चाहिँ पछि के गर्ने विचार गर्नुभएको छ?
त्यस्तो मैले केही सोचै गरेको थिएन, अनि फर्स्टमा आउँदाखेरि पनि थिएन, अहिले पनि माइन्डमा केही पनि छैन क्या मेरो। भन्नाले म जित्छु, म जितेपछि यस्तो गर्छु भनेर एक्सपेक्टेसन राख्नु मन लाग्दैन क्या मलाई चाहिँ, किनभने मैले गेममा पनि मेरो लाइफै म प्लेयर लाइफ बिताउँछु, म इन्टरनेसनल प्लेयर बन्छु भन्थेँ, अब भएन नि त। यसबाट पनि मैले केही एक्सपेक्टेसनै राखेको छैन, अब जे हुन्छ राम्रैको लागि हुन्छ, आफ्नो भाग्यमा लेखेको छ भने आउँछ, नत्र भए हुँदैन भनेर सोचेको छु। त्यस्तो केही राखेको छैन मैले, विनर भएर यस्तो गर्छु उस्तो गर्छु भनेर।
यो डान्स बाहेक अरू के के गर्न मनपर्छ कविताजीलाई?
सबै।
एक्टिङ पनि गर्नुहुन्छ?
सबै कुरा गर्नु, मलाई एउटै कुरामा चाहिँ बसिराख्नु मन लाग्दैन क्या, मलाई सबै कुराहरू दिई मलाई हात हाल्नु मन लाग्छ क्या, जे पनि गर्नु मन लाग्छ मलाई।
गीत पनि गाउनुहुन्छ?
गीत गाउनु पनि स्वर त्यस्तो केही राम्रो साम्रो छैन, त्यही पनि
कुनै कुनै गाउन मन छ भने गाइदिनु, किनकि धेरै अडियन्स हुनुहुन्छ कि तपाईँको हुन्छ नि इच एन्ड एभ्री कुरा जान्न चाहनुहुन्छ, कविता कस्तो खालको मान्छे भनेर बुझ्न चाहनुहुन्छ होइन, कविताको गीत पनि सुन्न चाहनुहुन्छ होला स्विट भोइसबाट।
म बाथरुम सिङ्गर हो।
ल यो इफ यो बाथरुम हो एउटा होइन, त्यहाँ गाउँदै हुनुहुन्छ कविताले।
गाउने र
ए म आफूलाई मन परेको गीत गाइदिनु। हामी पानीमा इन्टरभ्यू गरिरहेछौँ, रुचिसक्यौँ पुरै।
त्यही हो, मैले बुगी वुगीमा आउँदाखेरि फर्स्ट बुगी वुगीको first performer of the day भएको थिएँ, अनि त्यसको गीत चाहिँ त्यो टाढा टाढा हो, त्यो मेरो एकदम प्रिसियस सङ हो, त्यो चाहिँ एकदम मनपर्छ, म त्यही गाउँछु ल।
Okay sure.
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ।
तपाईँको मम्मी बुवाको चर्चा, माया प्रेमको चर्चा धेरै नै चल्यो अहिले तपाईँ यता आइसकेपछि। कविताको भन्दा बढी चर्चा कविताको मम्मी बुवाको चल्यो क्यारे होइन? कस्तो लाग्छ आमा बुवाको एउटा माया प्रेमको कुरा सुन्दाखेरि?
एकदमै खुसी लाग्छ। म केही होइन जस्तो लाग्छ क्या, मेरो कारणले गर्दाखेरि चाहिँ मेरो मम बाबा एकदम राम्रो होस् जस्तो फिल हुन्छ। अहिले पनि म बुगीमा छु तर मेरो मम बाबालाई सबैले चिनिरहेको छ भने त्यो जस्तो ठुलो कुरा के होइन क्या। मैले जे जति नै गर्ने मेरो प्यारेन्ट्सको लागि हो नि त। अहिले त्यो फुलफिल पनि भइरहेको छ, एकदम खुसी लाग्छ। मम बाबा पनि धेरै खुसी हुनुहुन्छ। पहिला क्यामेराको अगाडि आउनु पनि डर लाग्थ्यो कि, अहिले त मैले हेरेको छैन कि उहाँको इन्टरभ्यूहरू कति धेरै आउँदो रहेछ कि।
फेरि एकदम कसरी इन्टरभ्यू दिने भनेर पनि उहाँहरू त पर्फेक्ट भइसक्नु भयो कि पुरा क्यामेरामा हेरेर होइन टक्क लाएर इन्टरभ्यूहरू दिनुहुन्छ। अर्जुन पानी परेको उसमा गएर लिने हो साइडमा। तपाईँलाई मम्मी बुवा मिडियामा आउनुभन्दा अगाडि मम्मी बुवाको प्रेम कहानी थाहा थियो?
थाहा नै थियो। उहाँहरू एकदम, मेरो मम्मी चाहिँ राम्रै घरबाट हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ काम गर्नुहुन्थ्यो कि, अनि त्यसपछि जहिले खाजा खान ममसँग जानुहुन्थ्यो, अनि बाबालाई त्यही भेटेर अनि त्यही दुईजना के के भयो। अनि
तपाईँको लाइफमा चाहिँ कस्तो पार्टनर आइदियो हुन्थ्यो जस्तो लाग्छ? हुन्छ नि, यत्रो लभ स्टोरी सुन्नुभयो मम्मी बाबाको होइन, आफूलाई चाहिँ कस्तो खालको मान्छे चाहिँ मिस्टर पर्फेक्ट हुन्छ भन्ने जस्तो लाग्छ?
त्यो केही सोचेको छैन।
अब धेरैजनाले, अब कतिजना हुनुहुन्छ कि कवितालाई मन पराउने, त्यही भएर अलिकति भनिदिनु न कस्तो खालको मान्छे हुन्छ, केटा मान्छे कस्तो खालको मनपर्छ?
म नमरिन्जेलसम्म मेरो मम्मी बाबासँग बस्नु दिए पुग्छ। त्यस्तो मान्छे चाहियोस्, मम्मी बाबालाई हेरोस्, फ्यामिलीलाई सपोर्ट गरोस्। अनि त्यसपछि नेपालमा हो अभियसली त्यस्तो कुनै पनि नराम्रो कुराहरू हुन्छ नि, यता सानो त्यस्तो ठुलो त्यस्तो त्यस्तो भन्ने कुरै नगर्ने मान्छे पाओस्। अनि एकदम मम्मीलाई सपोर्ट गरोस्। अनि म जे पनि गर्छु मलाई एकदम सपोर्टिभ होस्, त्यही हो।
अलिकति मम्मी बुवाको बारेमा नि कुरा गरौँ न, कस्तो खालको हुनुहुन्छ मम्मी बुवा, कसरी तपाईँलाई यत्रो बनाउनु भयो? किनकि दुईजना काम गर्नुहुन्थ्यो, भागेर उता जानुभयो यता जानुभयो भनेर कहानी सुनाउनु भएको थियो होइन, तपाईँ चाहिँ कस्तो खालको छोरी हो?
यस्तो मेरो मम्मी पूर्व हो, बाबा पश्चिम हो क्या, पुरै दुईजनाको फरक छ। बाबालाई पिरो मन पर्दैन, मम्मीलाई धेरै पिरो मनपर्छ। मम्मीलाई सुक्खा खानु मनपर्छ, बाबालाई झोल मनपर्छ। घरमा खै मम्मी अर्कै हुनुहुन्छ, बाबा अर्कै हुनुहुन्छ, त्यही पनि कस्तो मजाको बन्डिङ छ क्या हाम्रो घरमा चाहिँ। त्यो चाहिँ कस्तो कस्तो लाग्छ अनि त्यो चाहिँ मेरो कारणले हो जस्तो लाग्छ क्या। अनि
तपाईँ पनि एकदमै ज्ञानी हुनुहुन्छ भनेर पनि भन्नुभएको थियो।
ज्ञानी त होइन, ओबिडियन्ट चाहिँ छु। अहिलेसम्म मम्मी बाबाको उ त्यस विरुद्ध चाहिँ गएको छैन, उहाँहरूलाई लुकेर केही पनि काम गरेको छैन। उहाँहरूले जे भने त्यही मान्छु। अनि फेरि मैले जे गर्छु उहाँहरूले सपोर्ट पनि गरिरहनु भएको छ, अनि त्यसको गलत फाइदा नि उठाएको छैन।
सानोदेखि अहिलेसम्ममा होइन मम्मी बुवाले तपाईँको लागि के के गर्नुभयो भन्नाले कतिको सेक्रिफाइस गर्नु पर्यो?
नसोध्नु। मेरो मम्मीले के मात्र गरेन के, बालुवा चाल्नेदेखि लिएर हुन्छ नि अर्का घरमा काम गर्ने, भाँडा माझ्ने, दिनको 100 रुपियाँमा हुन्छ नि अर्का घरमा लुगा धुनुहुन्थ्यो। अनि कति गाह्रो थियो क्या मम्मीलाई, सबै कामहरू भ्याउनुहुन्थ्यो जब मेरो पढाइको लागि के। अनि फर्स्ट फर्स्टमा अनि बाबा भयो हरेक कुरा के त्यो बालुवा चाल्नेदेखि लिएर, अनि झन् पहिला त खानु नपाउँदा त्यो परेवाहरूलाई मान्छेले फाल्छ नि, त्यस्तो समेत ल्याएर टिपेर खानिदिनु हुन्थ्यो अरे कि। अनि त्यही हो।
ठिक छ, अब त तपाईँले गरिसक्नु भएको छ नि होइन, राम्रो गर्नुभएको छ नि तपाईँले। यति खुसी हुनुहुन्छ कि सायद कोही बुबा आमा पनि यति खुसी हुनुहुन्न होला जुन कविताले गर्दा हुनुभएको छ होइन। त्यो तपाईँले देखाउनु भयो नि त गरेर, अनि रुनुपर्ने के छ, अब त सक्सेस भइसकेको मान्छे हो नि त।
नसोध्नु न त्यस्तो कुराहरू।
अनि त्यही त सक्सेस हुनुभएको छ होइन, अब यति धेरै माया पाउनु भएको छ, त्यो खुसीको कुरा छ नि त होइन।
त्यही यही कुराहरू बिर्सेर अर्कै लाइफ सुरु गर्न चाहन्छु क्या म, सम्झिनु मन लाग्दैन।
हो एकदमै, त्यो त सुरु भइसक्यो। ओके, अब यो कुरा नसम्झ्यौँ, अर्को लाइफ सुरु भइसकेको छ कविताको।
अनि
फेरि यति धेरै माया पाउनु भने त यो त किनेर पाउने खुसी पनि होइन नि त होइन। दर्शकहरूलाई एकछिन रेस्ट गराउँछु कवितालाई म प्लिज होइन, अनि त्यसपछि कुरा गर्छु।
नसोध्नु न यस्तो कुराहरू।
त्यही त होइन, त्यो।
हामी अन्तिम अन्तिममा छौँ। मैले अघि पनि भनिहालेँ, कविता भनेको एकदम लक्की पनि हुनुहुन्छ होइन, त्यो देशको लागि पनि लक्की हुनुहुन्छ होला सायद, इन्टरनेसनल्ली एउटा नेपालको लागि नाम राख्छु जस्तो लाग्छ।
अभियसली त्यो त पहिलादेखि नै थियो त्यस्तो गर्ने त, अब भएन, अब हेरौँ डान्सबाट चाहिँ के हुन्छ।
नेपाललाई रिप्रेजेन्ट गरेर बाहिर जाने पनि सोच गराउनु भएको छ।
त्यो त बच्चैदेखि त्यो अझ नेपालको झन्डा राखेर हुन्छ नि इन्टरनेसनल मेडल समाउने त्यस्तो इच्छाहरू कति सपना देख्थेँ क्या, अब डान्सबाट नि अभियसली।
बाहिरको रियालिटी सोहरू कतिको हेर्नुहुन्छ?
एकदमै धेरै हेर्छु तिनीहरू।
कुनै कुनै सोमा जान मन छ रियालिटी सोमा नेपालभन्दा बाहिरको?
जानु एकदमै मन थियो त्यस्तो रियालिटी सोहरूमा, तर अहिले त नेपालमा आइपुग्यो नि त, अब किन जानु र यहीँबाट राम्रो गर्ने।
वाह वाह, तपाईँलाई भोट गर्न चाहनुहुने धेरै हुनुहुन्छ होइन, जुन अहिलेको फ्याक्ट सोसियल मिडियाले देखाएको फ्याक्ट पनि हो। कवितालाई भोट गर्न चाहनुहुनेहरू धेरै हुनुहुन्छ र कतिजनालाई थाहा अहिलेसम्म पनि थाहा नभएको हुनसक्छ कि कसरी भोट गर्ने भनेर, मन त पराउनुहुन्छ तर भोट गर्ने केही आइडिया नभएको पनि हुनुहुन्छ। कसरी भोट गर्ने तपाईँलाई?
फर्स्ट अफ अल त एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई सपोर्ट गरिदिनु भएकोमा। यो दुःखहरू आफ्नो ठाउँमा छ हो, रुनु हुँदैन, आफू स्ट्रङ हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर म अहिले चाहिँ मेरो ट्यालेन्ट सो गर्दैछु, मेरो ट्यालेन्ट पनि हेरिदिनु होला र माया पनि गरिदिरहनु भएको छ नि त। धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। अझै आगामी दिनहरूमा यसरी सपोर्ट गर्दै गर्नुहोला ताकि म अझै अगाडि बढ्न सकौँ र मेरो सपनाहरू पुरा गर्न सकौँ। त्यस कारणले गर्दाखेरि चाहिँ प्लिज मलाई भोट गरिदिनु होला र मेरो भोटिङ कोड चाहिँ 02 हो, त्यसलाई चाहिँ 35225 मा सेन्ड गर्न सक्नुहुन्छ। अनि विदेशमा बस्नु भएको छ भने चाहिँ हजुरहरूले एपी वानको एप डाउनलोड गर्नुहोस् र त्यहाँबाट भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
वाह, र तपाईँलाई धेरै धेरै शुभकामना पनि छ, जसरी अगाडि बढिराख्नु भएको छ र बुबा आमाको खुसी अझै बढी बढ्दै जाओस् र हाम्रो पनि इच्छा एकदम नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ एउटा इट्टा थप्नुहुन्छ कविताले भन्ने छ।
खै हेरौँ के हुन्छ।
त्यो हुन्छ पनि होइन, बुगी उगीबाट निस्किसकेपछि धेरै अफरहरू आउनेवाला पनि छ, राम्री पनि हुनुहुन्छ, ट्यालेन्ट पनि हुनुहुन्छ र धेरैजनाले माया पनि गर्नुभएको छ होइन।
हजुर, अब हेर्दैछौँ के हुन्छ, भाग्यमा के लेखेको छ।
शुभकामना छ।
Thank you so much.
ल बाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।